एकदमै राम्रो पोजिटिभ खालको क्यारेक्टर छ।
टिकटकमा त अभिनय नै हुँदैन नि, टिकटकले त परिचय दिने हो।
आफ्नो क्यारेक्टर समातेर यसमा भनेको चिजहरूलाई सल्ल बगायो भने हुन्छ, धेरै कुराहरू सोच्नु पर्दैन, मिलेको छ सबै चिज।
अनि अब खानु पाइन्छ भनेर पनि जाने,
जे आफूसँग आयो अनि त्यही खाने हो भनौँ न।
ठिक्कको एउटा नर्मल फ्यामिलीको नर्मल मान्छे होइन, अनि उसको पनि आफ्नो फ्लजहरू छ होइन, त्यो खालको क्यारेक्टर भनेर चाहिँ हामीले नयाँ नै सकेसम्म हामी यो प्लेटफर्ममा चाहिँ जस किनभने नायिकाको भूमिका सेन्ट्रिक जे एक्टर भए तापनि तर मेन सबै नायिकाकै वरिपरि घुमेको छ क्या कथा। सो त्यो कारणले गर्दा चाहिँ नयाँलाई नै हामीले प्राथमिकता दिएर खोज्यौँ, पुरै खोजी, हामीले अडिसन पनि राख्यौँ होइन। नयाँ भनेको मतलब अब लिड रोल नगरेको होइन, लिड जो नै अरू गरेको अरूमा अब किन एक्टर भन्ने बित्तिकै त्यो उनै गर्नुपर्छ भने नाटक गरेको हो, थिएटर ब्याकग्राउन्ड सबै हामीले त्योमा हामी अडिसन पनि गऱ्यौँ, अडिसनमा पनि हामीले उयोहरू गऱ्यौँ।
ठिक ठिकै काम गरेको।
गर्दा खास त सुरुमा पनि नयाँ भन्ने बित्तिकै हाम्रो जस्तै अर्को गरिमाजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एडी हुनुहुन्छ मेरो रोडिजमा हामीले प्रोग्रामहरू गर्नुहुन्छ, उहाँले सुरुमा नै उहाँको नाम लिनुभएको थियो क्या।
भनिन्छ नि जे कुरा लेखेको हुन्छ त्यो कुरा हुन्छ नै। सायद यो फिल्म मेरै लागि लेखेको थियो र मैले हाम्रो फेरि कास्टिङ डिरेक्टरले फोन गर्नुभयो,
म फेरि इम्प्रेसन कसरी भयो भने त्यसपछि आएर उसलाई भने, त्यसपछि आएर भेट्ने कुरामा पनि त्यो बेला पनि भेटेको थिइनँ मैले। त्यसपछि मैले के भने नि उनीहरूले मलाई भन्दा भन्दा अनि कास्टिङ डिरेक्टर हाम्रो निरुपेशले पनि अनि गरिमालाई ट्राई गरौँ न त एकचोटि भन्यो भने चाहिँ ल एउटा जो अडिसनको एउटा जुन ऊ छ त्यो पठाइदियो एकचोटि होइन, त्यसपछि आएर त्यो हेरिसकेपछि म डिसाइड गरौँला भने उहाँलाई दिउँसो पठाएको 5 बजे मका फाइल आइसक्यो।
त्यो बेलासम्म पनि भेट्नु भएको छैन है उहाँले।
अनि खर्र हेर्छु फर्स्ट टेकमा नै त्यो जस त्यो कलाकार ठ्याक्क मिल्यो क्या। अनि उसले चाहिँ अलिकति मिहिनेत गरेर आफ्नो भाइलाई पनि एज अ क्यारेक्टर राखेर जस मिहिनेत देख्यो क्या त्यसमा। भनेपछि अरे यतिको मिहिनेत यतिको जोस जागर भएको मान्छेलाई त एकचोटि भेट्नु, एकचोटि भेट्नै पर्छ भन्ने फिल भयो मलाई। अनि त्यसको भोलिपल्ट भेट्यौँ हामीले, अनि भोलिपल्ट भेट्ने बित्तिकै त्यो फर्स्ट भेटमा नै उहाँ यस्तरी घुलमिल हुनुभयो होइन। त्यो अनि क्यारेक्टर देख्न थालेँ क्या मैले उहाँमा। राम्री चाहिँ अब हाम्रो क्यारेक्टरभन्दा अलिक बेसी नै राम्री हुनुहुन्थ्यो, त्यही हो।
केही भन्नुहुन्छ हजुर?
त्यही नै हो ठ्याक्क। अब मलाई चाहिँ पहिला सुरु अब पछि भन्नुभयो नि त, फिल्ममा म जोइन भइसकेपछि चाहिँ मलाई यस्तो यस्तो गरिमाजीले पनि नाम भन्नुभएको थियो, यता प्रदीपजीले पनि भन्नुभएको थियो। त अब सबैतिरबाट आउँदाखेरि पनि मलाई भेट्नु चाहिँ मन लागेको थिएन, किनभने मेरो आफ्नो एउटा सोच थियो होइन, अब त्यो सोच अनुसार। तर यो पक्कै यो तिमीलाई नै जुरेको रहेछ र लास्टमा आएर तिमी नै भयौ। अनि फेरि लगभग 3 साढे 3 महिनादेखिबाट एक्ट्रेसकै उसमा अड्किराखेको, म भेट हुने बित्तिकै लगभग 2 दिनमै फिल्म साइन गरेर न्युजहरूतिर आइसक्यो कि। अनि त्यो भएपछि चाहिँ राम्रो लाग्यो मलाई पनि। अब यस्तो राम्रो क्यारेक्टर, त्यहीमाथि अलिकति मेरो क्यारेक्टर सम्झनाकै वरिपरि घुमेको छ फिल्म। अर्को कुरा फर्स्ट फिल्ममै सौगात मल्ल सर जस्तो, अब फर्स्ट मेरो लिड फिल्ममै सौगात मल्ल सर जस्तो मान्छेसँग काम गर्नु पाएँ, आसिफ दाईसँग काम गर्नु पाएँ, लाइक त्यो टिमको ऊर्जा देखेर नै मलाई चाहिँ ल म एकदम लक्की रहेछु यो प्रोजेक्टमा म इन भएँ भन्ने चाहिँ फिल भयो।
तपाईँलाई यो फिल्म व्यापारिक रूपमा सफल बनाउनु पर्ने दबाब कतिको छ? किनकि भन्दा त अगाडिका तपाईँका फिल्महरूले राम्रो व्यापार गरेका छैनन् होइन? एउटा एक्ट्रेस भइसके पछाडि उसको सफलताको मापन नै व्यापारिक आँकडासँग जोडिन्छ होइन? तपाईँलाई चाहिँ यसमा कतिको यता नायिकाको जर्नीमा चाहिँ तपाईँलाई कतिको त्यसले दबाब दिइरहेको छ?
अगाडिको फिल्महरूमा त त्यति मेरो भारमै थियो जस्तो मलाई लाग्दैन, किनभने म त त्यहाँ सानसानो क्यारेक्टरहरू गर्दै आएको थिएँ। अब म नयाँ कलाकारलाई चाहिँ के हुन्छ भने जस्तै हाम्रो त अब चिनेको धेरैजना कोही पनि हुनुहुँदैन नि त, अब हामीलाई सुरुमै राम्रो रोलहरू अफर आउला, सेन्ट्रिक क्यारेक्टरहरू अफर आउला भन्ने त हामीले सोच्नु नै परेन। त्यही भएर मैले चाहिँ क्यारेक्टर क्यारेक्टर हुँदै नै मैले काम गरिरहेको हो र त्यो कामहरू गर्दाखेरि चाहिँ त्यहाँ मभन्दा पनि सिनियर कलाकारहरू हुनुहुन्थ्यो। त्यसरी त्यो के भन्छ त्यो भार चाहिँ बाँडिएको थियो त्यहाँ चाहिँ। अब यहाँ चाहिँ अब सौगात सर, आसिफ दाई, म, अब हामी तिनजनामै छ, त्यही भएर अलिअलि प्रेसर त मैले फिल गरिरहेको नै छु। तर पनि हाम्रो जसरी कन्टेन्टहरूलाई दर्शकहरूले मन पराइदिइरहनु भएको छ, हाम्रो ट्रेलरको क्लिपहरू एकदम राम्रो गइरहेको छ, गीतहरू पनि त्यत्तिकै राम्रो चलिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ एकदम गुड भाइब्स चाहिँ आइरहेको छ मलाई, केही न केही राम्रो चाहिँ गर्ला फिल्मले भन्ने लागेको छ।
एकदमै राम्रो पोजिटिभ खालको क्यारेक्टर छ। त्यस्तो भनौँ न, मैले यताउति पनि खेलिराखेको हुन्छु नि त होइन, नेगेटिभ रोलहरूमा पनि तपाईँले देखिराख्नुहुन्छ। यो चाहिँ नि एकदम राम्रो तपाईँहरूलाई सबैलाई मनपर्ने खालको एउटा यस्तो मान्छे हुनुपर्छ भन्ने यस्तो खालको क्यारेक्टर चाहिँ नि छ यो।
टिपिकल एकदम लभर बोय देखाएको छ कि यसमा, यस्तोमा तपाईँलाई अलिक कमै देखिन्छ।
हजुर हजुर।
यो क्यारेक्टर गर्नलाई कसरी तपाईँ तयार हुनुभयो? अब डिफ्रेन्ट गरौँ भन्ने हो या के थियो?
अब अलिक फरक गरौँ त भन्ने त सबैलाई लाग्छ होइन, मलाई त्यस्तो हुँदैन। अब मेरो कामै फिल्म गर्ने हो होइन, अब त्यो पनि सिमस दाई भनौँ न पहिलादेखि काम गरिरहेको, भएको हुनाले एकदमै अब मनपर्ने ह्युमन बिङ, एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ र उहाँको काम पनि मलाई मनपर्छ होइन। र अब त्यही हो, एकले अर्कालाई कसरी हुन्छ परेको बेला गरिराख्ने हो हामी, त्यही भएर पनि। र प्लस फिल्ममा त्यस्तो नराम्रो मैले नगर्नुपर्ने त्यस्तो केही पनि मैले देखिनँ भनौँ न, यसमा हुनु हुँदैन है भन्ने जस्तो मलाई केही पनि लागेन। मैले यस्तो खालको क्यारेक्टर पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ, त्यस कारणले
एउटा मेकरको धेरै जसो चक्लेटी बोयको मेकरको नजरमा तपाईँ कम पर्नुहुन्छ नि त, त्यही भएर पनि यो अलिक फरक लागेर गर्नुभएको हो कि भन्ने चाहिँ।
हो नै। त्यो तपाईँले एकदम ठिक भन्नुभयो। मैले गरिराखेको भन्दा पनि पक्कै फरक थियो, राम्रो थियो भनौँ न। अब यस मलाई मन पऱ्यो त्यस्तो खालको क्यारेक्टर गर्न मलाई मनपर्छ यस्तो खालको।
दाइको रियालिटीसँग केही मेल खान्छ कथाले?
रियालिटीसँग त्यस्तो मेल त खाँदैन, त्यस्तो मेल त खाने होइन, तर अब मान्छे हो यो पनि होइन, एउटा मान्छेकै कथा मैले भनिराखेको छु भनेपछि अब त्यस्ता खालका इमोसन्सहरू जुन खालको तपाईँले यो फिल्ममा देख्नुहुन्छ, यो कमलको इमोसन्सहरू, त्यस्तो खालको इमोसन्स त ममा मात्रै होइन, हामी सबैमा देख्न सक्नुहुन्छ, तपाईँले आफूमा पनि देख्न सक्नुहुन्छ होला फिल्म हेरेपछि। हजुर
अलि आमासँग चाहिँ अलिक बढी निकट जस्तो देखिन्छ क्या तपाईँको यो वधु खोज्ने कुरा आउँदाखेरि कतिको हुनुहुन्छ वास्तविक आमासँग?
हो, एकदमै एकदमै। आमासँग त निकट को छैन होला, यहाँ त एकजना हात उठाउनु त कोही छैन होला त्यस्तो, म आमासँग निकट छैन भन्ने जस्तो होइन, एकदमै एकदमै ठिक हो र मलाई मनपर्छ त्यो होइन। मलाई पनि आमाको एकदम माया लाग्छ होइन। अब त्यो त सबैलाई लाग्छ होइन, के भन्नु अब त्यो विषयमा। यस्तो क्यारेक्टर गर्न मलाई रमाइलो लाग्छ एकदमै।
आसिफ दाई यो फिल्ममा जोडिँदाको अनुभव, धेरै मान्छेले चाहिँ आसिफ शाह कसरी यो फिल्ममा भन्ने टाइपको प्रतिक्रिया पनि धेरै सुनिरहेको छु, अहिले पनि सुनिन्छ। यो विषयमा अलिकति तपाईँको अनुभव सुनाउन यो फिल्ममा जोडिँदाको।
अब त फिल्म रिलिज नै हुन लागिसक्यो, अब कसरी भन्दाखेरि अब हलमा लगेर यसरी भनेर देखाइदिने हो, यसरी जोड्यो भने। एनिवे, यो फिल्म गरिन लागेको छ, जन्ते बाख्रो भन्ने फिल्म हुँदैछ, सिमोसले गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ अब एउटै ग्रुप भएको भएर, एउटै सर्कल भएको भएर सर्कलबाट चाहिँ थाहा पाइराखेको थिएँ मैले। तर अब मलाई अप्रोच आउला या मसँग कुरा आउला भन्ने मलाई लागेको थिएन। एक दिन चाहिँ सिमोसले एउटा त्यो कथा चाहिँ क्यारेक्टर चाहिँ हाम्रै ग्रुपको मेकअप आर्टिस्टलाई अनि अरूहरूलाई सुनाएछ। अनि ल भन त यो क्यारेक्टर को हुनसक्छ भनेर भन्दाखेरि उसले पनि मलाई नै सोचिरहेको रहेछ, अनि मेकअप आर्टिस्टले पनि आसिफ दाई भनेर भनेछ क्या। त्यो भइसकेपछि चाहिँ ल ठिक छ, मैले सोचेको मिलेछ भन्ने भइसकेर अनि उसले मलाई अफर गर्यो फोनमै, ऊ पोखरातिर कतैतिर गइरहेको थियो रोडिजको लागि, अनि मलाई फोनमै अफर गर्यो यस्तो यस्तो खेल्नुपर्छ है भनेर भन्यो। अनि हुन्छ भनेर म एक्साइटेड भएँ। अनि 2-3 दिनपछि मैले फोन गरेँ, फोन उठेन। अनि मैले फेरि फोन गरेँ होइन, फोन गरेर अनि त्यसपछि धेरै पछि उसले फोन उठाइसकेपछि मलाई फिल्मबाट निकाले त होइन नि भनेर भने क्या। फोन उठिसकेपछि चाहिँ डर भएको क्या, नि फोन नै उठाउँदैन, अब खेलाउँछु भनेर फेरि नउठाइदिँदाखेरि त होइन होइन तै हो, फाइनल हो, टेन्सन नलि, म काठमाडौँ आउँछु, कन्ट्र्याक्ट गर्नुपर्छ भनेर भने। सो त्यो लेभलको एक्साइटमेन्ट ममा थियो भन्न खोजेको म, हुन्छ नि कतै केही गरी मेरो कारणले फेरि मलाई किक आउट चाहिँ नगरिदियोस् है धेरै पछि फिल्म, किनभने एक्साइटमेन्टको रिजन पनि थियो, सौगातसँग स्क्रिन सेयर गर्ने मौका पाउँदैछु, यस्तो राम्रो फिल्ममा हुन्छ नि एउटा प्रमुख पात्रको रूपमै खेल्न पाइरहेको छु। अब त्यो एक्साइटमेन्टको त कुनै ऊ नै छैन, म बयान चाहिँ गर्न सक्दिनँ। तर अहिले आएर चाहिँ एक्साइटमेन्टभन्दा नर्भसनेस धेरै माथि छ, त्यही भएर त्यो एक्साइटमेन्ट हामीले देखाउन पनि सकिरहेको छैन। नजिक आउँदैछ चलचित्र रिलिज, अब नर्भसनेस अलिक बढी छ।
क्यारेक्टरको स्वभाव मैसँग मिल्ने भएर मलाई नै अफर आएको भन्ने के?
क्यारेक्टरको स्वभाव मैसँग हुन सक्ला, भन्न सकिँदैन। अब म जस्तो म सबैसँग एकदम खुल्दिनँ होइन, सबैसँग मलाई खोल्नलाई टाइम लाग्छ, तर मेरो क्लोज ग्रुपकोमा पर्नुहुन्छ डिरेक्टर, अनि क्लोज ग्रुपमा भइसकेपछि मेरो आनी बानी मेरो सबै कुरा थाहा छ उनलाई होइन, त्यो भइसकेपछि अनि यो त यसले गर्न सक्छ भन्ने कन्फिडेन्ट पनि हो। तर म त्यो नेचर फेरि म बाहिर जाँदाखेरि म सबैसँग फेरि त्यसरी चाहिँ देखाउन सक्दिनँ, म अलिकति ऊ नै हुन्छु, अप्ठ्यारो नै लाग्छ।
त्यो ट्रेलर हेरिरहँदाखेरि जस्तो दाईको सिन आउँदाखेरि त्यहाँ पनि हुटिङ राम्रै भयो, दाइको डोरी हाल्दै आउँदाखेरि होइन। अनि अब यसो अनुमानमा दाई आएपछि कथामा केही ट्विस्ट होला भन्ने हाम्रो अनुमान है, अब थाहा छैन फिल्म हेर्दाखेरि। त्यो ट्विस्ट ल्याउने क्यारेक्टर गर्दाखेरि कतिको सजिलो अप्ठ्यारो हो त एउटा पात्रको लागि? कथामा ट्विस्ट ल्याउनु भने त एउटा भिलेन पनि हुनसक्छ अथवा नन भिलेन पनि हुनसक्छ होइन?
यस्तो छ, मैले चाहिँ यो सबै चिजलाई चाहिँ केसँग जोडेँ भने हामीले स्क्रिप्ट वर्कसप गरिराख्दाखेरि हाम्रो प्रदीप भारद्वाज हुनुहुन्छ, हाम्रो डिरेक्टर हुनुहुन्छ, यहाँ सबै सौगात हुनुहुन्छ। सौगातले यस्तो सरल तरिकाले हामीलाई भनिदिएको थियो कि यो कुरा चाहिँ, यो कथा अब आएर चाहिँ हामीले बसेर त्यसमा मन्थन गऱ्यौँ, धेरै कुराहरू मिलायौँ, आफ्नो आफ्नो इनपुट दियौँ, इनपुट दिएको कति चिजहरू त्यसमा इन्कर्पोरेट भयो, कति चिजहरू चाहिँ आफ्नै मात्र सोचाइको भएर त्यसलाई चाहिँ होइन डिस्कार्ड गऱ्यौँ, होइन यो मिलेन भन्ने खालको। तर जब एउटा खाका बन्यो नि, एउटा कन्क्रिट स्क्रिप्ट बन्यो, स्क्रिप्ट बनिसकेपछि एउटा बहाव हुन्छ नि, एउटा कथाको बहाव अब मिलिसक्यो भनिसकेपछि के कुराहरू आयो भने आफ्नो क्यारेक्टर समातेर यसमा भनेको चिजहरूलाई सल्ल बगायो भने हुन्छ, धेरै कुराहरू सोच्नु पर्दैन, मिलेको छ सबै चिज भनेर भनिसकेपछि अब मैले ट्विस्ट ल्याउने कि नल्याउने भन्ने कुरा चाहिँ सेकेन्डरी भइदियो क्या। त्यो सिन चाहिँ पर्टिकुलर सिन कुन इमोसनमा गर्ने भनेर डिरेक्टरले भनिसकेपछि ठ्याक्क त्यो सिनको लागि मात्रै सोच्ने, मैले एन्टायर फिल्म नै सोच्नु परेन, किनभने मैले जुन दिन जुन सिन गर्दैछु त्यो सिनमा बाँच्ने हो नि त त्यो बेला। त्यो बाँचिसकेपछि यो मिल्यो भनेर सोध्ने, अँ ठिक छ राम्रो छ ल भनिसकेपछि अब म त्यो सिन बाँचिसकेपछि निस्केँ, अब नेक्स्ट सिन गर्दाखेरि चाहिँ एकदम सजिलो हुँदो रहेछ क्या। किनभने ओभरअलको बोझ लियो भने चाहिँ त्यो भने त एकदम गाह्रो पनि हुन्छ, भेग पनि हुन्छ क्या। सिन टु सिन लिँदाखेरि चाहिँ एकदम सजिलो हुँदो रहेछ क्या। अनि सानो त्यो माइक्रो च्यालेन्जेस जस्तो माने क्या मैले यसलाई, जति सिन बाई सिन आफूले काम गरेँ त्यति चाहिँ गुरु मन्त्र सौगातबाट हामीले पाएको थियौँ होइन गरिमा। अनि सौगातसँग गरिसकेपछि चाहिँ एउटा धेरै राम्रो पक्ष चाहिँ के हुँदो रहेछ भने एकदम सरल तरिकाले हामीलाई गाइड गरिदिने। किनभने अब म जतिसुकै जे भए पनि मिडियामा आफ्नो तरिकाले म नेपाल आइडल कार्यक्रम चलाइराखे तापनि, अरू कार्यहरू गरिराखे तापनि एक्टिङ या यो फिक्सनल यो एक्टिङवालामा त म धेरै आइसकेको छैन, 3-4वटा त होला मेरो। तर त्यसमा चाहिँ मैले अब बसेर गाइडेन्स माग्दाखेरि उसले सरल तरिकाले यसरी गर्नु यसरी गर्नु, यो सपोज रिस उठ्दाखेरि मान्छेले कसरी इमोसन्स गर्छ होला त, के गर्छ होला त भनेर हाम्रो भित्रको इमोसन्सलाई नै उसले च्यानलाइज गरिदिने क्या, कसरी बाहिर निकाल्ने भनेर त्यो यस्तो सरल तरिकाले उसले हामीलाई साथ दिएको छ होइन।
त्यो चाहिँ सबैलाई गर्नुभएको छ, फेरि सबै एक्टरहरूलाई त्यो हेल्प गर्नुभएको छ।
त्यसले गर्दाखेरि पनि सबैलाई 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 अनि त्यसले गर्दाखेरि पनि एउटा यो एउटा चाहिँ यो चलचित्रको सुट सकिनु भनेको चाहिँ म चलचित्रको सुट सकाएर निस्केको होइन कि एक्टिङमा पनि एक लेभलको ग्रेजुएट गरेर बाहिर निस्केँ कि जस्तो लाग्छ क्या सौगातसँग भएको हिसाबले चाहिँ, आफ्नो हिसाबले त्यसो लाग्छ है। फेरि केही न केही त सिक्ने मौका पाएँ नि त होइन।
पाइयो।
मैले सौगातजीलाई जोडेँ।
हजुर।
तपाईँ त नवलपरासीको मान्छे, त्यतातिर पनि अहिले पनि त्यता चलन थियो धेरै, त्यो चट्ट बिहेमा जाने अनि चौरमा बसेर अथवा बारीको बाटामा बसेर जन्ते बाख्रा खाने अनि खाँदा खाँदै त्यो मासुको झोल चाहिँ सकिने, त्यो सुकेर जाने टपरा हुने, त्यो कतिको अनुभव छ त्यो टाइम बच्चा बेला सम्झिनु त्यो टाइमको त्यो समयको भोज भतेरको प्रपर जन्ते बाख्रा कुरा गरौँ न अलिकति, मलाई त्यो इन्ट्रेस्ट लागेको छ तपाईँलाई।
त्यस्तो तपाईँले भने जस्तो ऊहरू मलाई याद छ, धेरै धेरै नै हामी त्यसरी त्यो के भन्छ पत्तरी त्यो उसमा त्यो पातमा क्या, त्यो केराको पातमा होइन, त्यो चाहिँ नि हामीले त्यसरी धेरै नै हामीले मलाई याद छ त्यस्तो समयहरू। अनि त्यो समयमा मलाई याद छ साथीहरूले दुःख दिने बानी चाहिँ कस्तो थियो भन्दाखेरि त्यो खाइराखेको बेला चाहिँ त्यो बाँड्न आउने मान्छेलाई चाहिँ भनिरहेको थियो, के हेरेको यार मलाई अघिदेखि तिमीलाई कराइराख्नु, यसरी इसारामा भन्नुहुन्थ्यो, आफूलाई याद हुन्थेन होइन, यसरी यताउति कुरा गरिरहेको हुन्थ्यो, खुवार खुवार हालिदिन्थ्यो कि। अनि त्यसपछि यसरी हेरी यति हुन्थ्यो, अनि त्यसपछि सबजना हाँस्थ्यो कि अब त्यो मैले कहाँ हालेको भनेर भन्दाखेरि त्यसरी चाहिँ नि दुःख दिने त्यो एकदमै साथीहरूको थियो। अनि अर्को मलाई याद छ त्यो के अरे टपरी हुन्छ, त्यो उ गरेको टपरीमा पनि मलाई याद छ कि होइन, त्यो टपरी चाहिँ नि केटाहरूले यताउति हेर्दाखेरि त्यो खोलेर राखिदिन्थ्यो कि खोइ कसरी हो होइन, सबै टपरीहरू खोलेर राखिदिन्थ्यो, यताउति खायो लिएर हिँड्यो, त्यो ऊ मात्रै आउँथ्यो कि दुइटा मात्रै आउँथ्यो, अरू सबै त्यहीँ हुन्थ्यो कि। त्यो अलिकति त्यो साथी साथीहरूमा चाहिँ त्यो दुःख दिने त्यो त्यस्तो रमाइलो हाँस्ने चलन चाहिँ थियो। अनि तपाईँले भने जस्तै त्यो सकिसक्यो भनेर भनेपछि अनि त्यसपछि त्यहाँ कुरा हुन्थ्यो कि म तँलाई मैले भन्दै थिएँ अगाडि नै खानुपर्छ भनेर, सकिन्छ भनेर मलाई थाहा थियो, अगाडि पनि यस्तै भएको थियो भनेर त्यो एउटा रमाइलो खालको ऊ चाहिँ नि याद छ मलाई तपाईँले भने जस्तो फिल।
त्यो तातो घाममा खाँदा पनि त्यो मजा चाहिँ के हुन्थ्यो त्यो टाइममा सबभन्दा बढी चाहिँ त्यो फरक आनन्द हुन्थ्यो कि।
त्यो चाहिँ अब त्यही त साथीसँगै सबैजना भएको हुनाले एउटा छुट्टै रमाइलो फिल हुन्छ। अब त्यो बेला झन् अलिकति सानो सानोमा मलाई याद छ, अब खाना पाएपछि के चाहिन्थ्यो र होइन, एकदमै। अब त्यो बेला झनै अब मलाई याद छ हामी एकदमै जिम गर्ने होइन, ध्यानै त्यही हुन्थ्यो कि कसको बिहे हुन्थ्यो भन्ने होइन। त्यो चाहिँ नि एकदम रमाइलो लाग्थ्यो कि आज पछि साँझ अब पार्टी कतैतिर जानु छ भनेर भनेदेखि बिहान जिम हलमा केटाहरू पुरा भिड भइसक्थ्यो क्या, आज साँझ छ यार भनेर, सरी साँझ छ भनेर त्यो यो रमाइलो त्यस्तो चाहिँ नि मलाई याद छ। अनि म पनि अब भनौँ न हेल्थमा एकदम कन्सियस भएको हुनाले अरू चिज केही पनि नखाए पनि चिकनको चिजहरू यताउति आइटमहरू, त्यसपछि सलादहरू चाहिँ एकदमै धेरै खाने। सबैले मलाई भन्थे यसले डाइट यसैले पुऱ्याउने भयो भनेर चाहिँ नि त्यसरी चाहिँ भन्थे। सरी।
त्यो त अघि निकै माथि यसको बच्चा बेलामा त्यो झोल मात्रै पाउँदा मासु नपाउँदाखेरि चाहिँ कस्तो लाग्थ्यो क्या त्यो?
अब त्यो त सानोमा अब रिस उठिहाल्थ्यो नि, त्यो त सामान्य कुरा हो, उद्देश्य नै खाने हो होइन, उद्देश्य नै के अरे त्यो खानु नै हुन्थ्यो होइन। अब त्यो भएपछि एक खालको अगाडि नै खाएको थियो, अघि नै भने जस्तै साथीभाइहरूले अगाडि नै खानुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ नि हुन्थ्यो। धेरैचोटि त्यस्तो भएको छ है, पहिला जस्तो नहोस् है भन्ने जस्तो, र अगाडि नै खाने जस्तो हामीले त्यस्तो एक दुईचोटि गरेका छौँ।
ईद आउँदैछ।
त्यो सकिन्छ सकिन्छ केटा हो भनेर भन्दै भन्दै।
दिनको हुँदैन।
जन्ते बाख्रामा कहिलेकाहीँ मासु नपाएर गुन्द्रुकसँग भात खाएको अनुभव छ त त्यो टाइममा?
गुन्द्रुक।
अब गुन्द्रुक त म खाँदै खान्थिनँ पहिलादेखि।
अरू तरकारीसँग मासु खान मात्रै गयो तर जन्ते बाख्रामा मासु नपाएर अरू तरकारीसँग खाएको अनुभव भयो।
म खासै अब त्यो बेलामा, अहिले त सबै चिज खान थालेँ मैले होइन, त्यो बेला मैले खासमा खाने भनेको मासुभन्दा बाहेक अरू मलाई त्यस्तो केही खान्थेन होला। त्यो उमेरमा कुरा गर्दाखेरि चाहिँ मासु नै मेरो पहिलो टार्गेट त्यही नै हुन्थ्यो।
प्योर नन भेज क्या, भेजको लाटलुट पनि नचल्ने टाइपको।
अनि त्यही अब अरू कुराहरू पनि म धेरै खाँदैन थिएँ, भातहरू पनि धेरै खाने त्यस्तो मान्छे होइन। जस्ट त्यो सोच भएर होला कि अब जिम गरेर एकदमै सोचाइ त्यस्तो हुन्थ्यो होइन, एक्सर्साइज गर्ने भनेर। अनि त्यसमा चाहिँ नि अब दिमागमा हालिदिएको थियो होला सायद होइन, मासु खानुपर्छ भन्ने, अनि त्यो सोचले मात्रै होला। त्यो पछि त अब त्यो पनि हटेर गयो त्यस्तो खासै।
आसिफसँग त छैन होला है यस्तो, हुन त तपाईँ त काठमाडौँको हुनुभयो, गाउँतिर चाहिँ एकदम धेरै हुन्थ्यो यो
काठमाडौँमा मासु नखाने हो र?
जन्ते बाख्राको त्यो अनुभव थियो।
ए होइन होइन होइन, सन्दर्भ आउँदा आउँदा मासु खाने कि नखानेमा पुगिसकेको थियो नि त, त्यही भएर।
यहाँको पनि सुनौ न के थियो त्यो टाइम?
होइन, अब मेरो त जन्ते बाख्रोवाला एक्सपिरियन्स त छैन उसको जस्तो, काठमाडौँमा हुर्केको भएर, फेरि म अलग्गै अर्कै समुदायमा हुर्केको भएर मेरो त यस्तो रमाइलो छ कि म मुस्लिम फ्यामिलीमा हुर्केको, नेवारी समुदायमा हुर्केको, अनि मेरो आमा चाहिँ प्योर ब्राह्मण, तिनवटाको सम्मिश्रण छ क्या म भित्र भनौँ न। अनि त्यो भइसकेपछि मैले दसैँमा मामा घर जाँदाखेरि मामा घरको त्यो दसैँको रमाइलो पनि देख्थेँ। त्यसै गरी सानो बेलामा हुर्किँदै गर्दा इन्द्रचोकमा नेवारी समुदायले मनाएको इन्द्र जात्रादेखि साना साना जात्राहरू सबै देखेको पनि। त्यसमाथि म अब फेरि मुस्लिम फ्यामिलीमा भइसकेपछि आफ्नो मुस्लिम भित्रको भनौँ न रमजान ईदहरू गर्दै मनाएको त्यो एक्सपिरियन्स छ सबै। अनि मासु चाहिँ मन पर्थ्यो।
काठमाडौँ बाहिर जानु भएन जन्ते बाख्रा?
म गइनँ, म गएको छैन।
तर भोजहरूमा चाहिँ म पनि गएको छु, तर अलिकति मोडर्नाइज चाहिँ भइसकेको थियो। म अलिकति बिहेमा जाने बेलामा राम्रो लुगा लगाएर जाने, जस बिहेहरूमा जानु चाहिँ मलाई मनपर्ने, त्यहाँ दुलहीहरू राम्री भएको देख्न मनपर्ने, अनि भोजहरू खान अफकोर्स मन परिहाल्थ्यो अनि अब खानु पाइन्छ भनेर पनि जाने। सो त्यसरी एटेन्ड चाहिँ गरेको छु, तर त्यसलाई त्यसरी जन्ते बाख्रो नै भनिन्छ भन्ने चाहिँ कुरा थाहा थिएन। जब मलाई यो फिल्मकै कुरा आयो अनि घरमा गएर कुरा गर्दाखेरि चाहिँ मम्मीहरूले हाम्रो पालामा हुन्थ्यो, हाम्रो टाइममा हुन्थ्यो यो, यसरी यसरी त्यो बारीको त्यो जुन डिलहरूमा बसेर चाहिँ के भन्छ त्यसलाई
बारीको बाटामा
अहिले
आलीहरूमा बसेर चाहिँ अनि हामीले त्यसरी भोज खान्थ्यौँ। तर त्यो पनि भोलिपल्ट खान्थ्यौँ, दुलही भित्र आएको भोलिपल्ट खान्थ्यौँ। अहिले त अब के छ, एकदम छोटो बिहे हुन्छ, एक दिनमै भोज भतेर सबै हुन्छ, दुलही एक दिनमै भित्राइन्छ। तर पहिला पहिला अब लामो लामो समय धेरै धेरै यात्रा गरेर जानुपर्ने हुन्थ्यो अरे। अनि त्यही भएर त्यो बेलाको एक्सपिरियन्स चाहिँ बिहेको एक्सपिरियन्स रमाइलो हुन्थ्यो, मेरो बिहे पनि त्यसरी भएको भनेर मामुले भन्नुहुन्थ्यो। अनि त्यो सुन्दा चाहिँ मलाई रमाइलो लाग्छ, हामी किन त्यो बेलामा भएनौँ जस्तो लाग्छ। र अहिले फेरि अब त्यो कल्चर चाहिँ बिस्तारै बिस्तारै आउनुपर्छ, किनभने त्यो त हाम्रो नेपालको एउटा स्पेसल कल्चर हो नि त, राम्रो कल्चर हो, त्यो नराम्रो पनि होइन। त्यही भएर यस्तो यो जुन कुराहरूमा चाहिँ हाम्रो रुट मिसिएको हुन्छ, हाम्रो नेपालीपन मिसिएको हुन्छ, त्यो कल्चरहरू चाहिँ सुरक्षित रहनुपर्छ भन्ने हिसाबले पनि यो फिल्म चाहिँ हामीले अब जन्ते बाख्रो टाइटल राखेर गरेको छौँ।
राम्रोसँग भन्नुपर्दाखेरि जब कि सुटिङ डेट उहाँहरूले फाइनल गरिसक्नुभयो, किनभने त्यसमा धेरैजना आर्टिस्टहरू हुनुहुन्थ्यो, दिग्गज दिग्गज आर्टिस्टहरू जसको चाहिँ डेटै थिएन। सबैभन्दा ठुलोमा चाहिँ अब टाउकोमा पर्नुभएको चाहिँ सौगातजी र हाम्रो दयाहाङ राईजी हुनुहुन्थ्यो। उहाँ दुईजनाको सँगै टाइम मिलाउनु, फेरि मेरो फिल्ममा त्यो हात्तीसाबमा उहाँहरू दुईजनाको सँगै सिन छ म्याक्सिमम्, सँगै टाइम मिलाउन एकदमै गाह्रो। हाम्रो प्रोड्युसर साहब हुनुहुन्छ किरण नेपालीजी, फेरि उहाँ एकदमै लागेपछि उहाँलाई अहिले भन्छ अहिले अहिले भन्छ भोलि उहाँको आफ्नै तरिका छ। यो तिनजनाको जुन टाइम मिलाउने यता र उता यता र उता त्यो पाटोमा आउँदाखेरि के भइदियो भने जब स्क्रिप्ट एउटा जब फाइनल स्क्रिप्ट मलाई खर्र रफली मलाई सुनाउनु भएको थियो, फाइनल फुल स्क्रिप्ट मेरोमा आइपुगेको थिएन। तर अब हामी फाइनल स्क्रिप्ट कुन टाइममा आयो भने रिडिङमा हामी बस्यौँ, रिडिङमा बसिरहेको छौँ हामी, रिडिङ गर्दा गर्दा रिडिङको एक हप्तापछि सुटिङ छ भनेर भन्नुभयो हाम्रो प्रोड्युसरजीले। बल्ल बल्ल टाइम मिलेको छ, मिल्दैन। रिडिङमा सरर सबै होल स्क्रिप्ट फाइनल गर्दाखेरि स्क्रिप्ट त रेडी नै भएको छैन। भने मतलब कस्तो छ भने क्यारेक्टर वाइजले जस्तै सौगातको क्यारेक्टर एउटा छ, दयाको क्यारेक्टर एउटा छ, उहाँहरूले आफ्नै क्यारेक्टरमा नै कतिवटा चिजहरू प्रश्न निकाल्नु भएको छ। जस्तै जुन तरिकाको स्क्रिप्टमा उहाँको क्यारेक्टर छ र जुन तरिकाको क्यारेक्टर उहाँले सोचिरहनु भएको छ, अनि उहाँहरूको आफ्नै सबैले स्क्रिप्ट पढ्दाखेरि त आफ्नै तरिकाको फिल्म देखिन्छ नि त। सो दयाले देखेको फिल्म, सौगातले देखेको फिल्म, अरू क्यारेक्टरले देखेको फिल्म र मैले देखेको फिल्म र प्रोड्युसरले देखेको फिल्म नै त्यो उत्तर दक्षिण पूर्व पश्चिम पुग्यो क्या। अब फिल्म त बन्ने एउटै हो होइन। त्यो भएपछि त्यो द्वन्द्वमा अनि त्यसपछि आएपछि मलाई कुरा गर्दा नि मलाई भन्दा डेफिनेटली भन्दा मलाई मिनिमम पनि एक महिना टाइम चाहिन्छ। एक महिनाभन्दा अगाडि सुटिङ गयो भने यो भाँड भैलो हुन्छ, त्यो सुटिङमै मिलाउला, सुटिङमै मिलाउला टाइमै छैन। अब प्रोड्युसर रुन थाल्यो अनि चाहिँ अब यो टाइम मिलेन भने अब सौगात र दयाको सँगै टाइम मिलाउनै नै गाह्रो हुन्छ, भन्दा यो त जसरी नै गर्नुपर्छ, सुटिङ गर्दा गर्दा नि मिलाउँदै जाउँला भन्ने कुरा भयो। अब प्रोड्युसरको त्यत्रो कुरा आइसकेपछि सबैजनाको टाइम नमिलेपछि मैले पनि भन्ने कुरा केही पनि भएन होइन। अनि त्यो ल जाउँ त जाउँ भनेर सुटिङमा हामी गयौँ। जाँदाखेरि अब एउटा सिन गरिरहेछ, सुटिङ गऱ्यो, गर्दा गर्दा त्यो क्यारेक्टर एक किसिमको राखेर गरे हुन्छ दयाको, फर्स्ट सेड्युलमा दयाको परेको थियो, अर्को सिन त्यसपछि जम्प सिन भएर अर्को पल्टमा आउँदा त्यो क्यारेक्टर चेन्जै भइसक्यो क्या, त्यो अर्कोमा उहाँ ल्याइसक्यो। अब उसलाई मैले के अरे प्रदीप होल थ्रुआउट सुटिङमा उहाँलाई राखेको छ, त्यो तुरुन्त तुरुन्तै चेन्ज गर्नु पऱ्यो। अनि त्यो सिन भयो भने त्यो उसले लेखेको सिन निकालेर अर्को सिन राख्नु पऱ्यो। त्यो गर्दा गर्दा त्यो जस सुटिङको क्रममा पनि धेरै कुराको भाँड भैलो भएको थियो। त्यो कारणले गर्दाखेरि पनि त्यो कारणले चाहिँ फिल्मलाई धेरै असर पर्छ, थाहा पनि थियो र देखियो पनि होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो आर्टिस्टहरूलाई पनि हामीले लिँदाखेरि जस्तै हाम्रो जस्तै एकदम व्यस्त आर्टिस्टहरूलाई लिँदाखेरि पनि स्क्रिप्ट हाम्रो रेडी छ भने त्यो स्क्रिप्टलाई नै पहिला नै फाइनल गरेर उहाँलाई पहिला नै टाइम लिएर बरु 7-8 महिनापछि सुटिङ गरौँला, यो टाइममा यसरी मिलाउनु पऱ्यो भनेर मिलाएर नै जानु पर्दो रहेछ भन्ने कुरो चाहिँ हात्ती छापले मलाई सिकायो।
सिकायो।
जन्ते बाख्रोलाई मैले कहीँ पनि यो चाहिँ स्त्री जाति भनेर पढिनँ कि बाख्री चाहिँ पढेँ होइन। अनि खाने चाहिँ फेरि खसी नै हो, अब खाने त्यो भएर यसलाई चाहिँ भनौँ क्षेत्री बाहुन समुदायको कथा अल नेपालमा चल्ने। अब बाख्रो ठाउँमा कसैले राँगो खालान्, कसैले के खालान्, मासु त मासु खाने हो, त्यसलाई समग्रमा जन्ते बाख्रो भनेर बुझाउन एउटा
मासु खानुको सवाल भन्दा पनि मैले चाहिँ कथालाई जस्तो
कथाको यस्तो हो कि कथा चाहिँ यो क्षेत्री बाहुन समुदायकै कथा हो। म एउटा भूगोल भनेको यस्तो हुन्छ, अब कथा लेख्दाखेरि एक ठाउँमा मतलब एउटा पेरिफेरीमा लेखिन्छ होइन, प्रायः अब आफूले कथा लेख्दाखेरि म जहाँ हुर्केको त्यही ठाउँको मतलब हुन्छ नि सिनारीलाई राखेर लेख्छु।
त्यो भूगोल अनुसार त आउँछ होला नि त।
अनि पछि लोकेसन हेर्दाखेरि अन्त छ भने त्यो ठाउँमा गएर कसरी त्यो ठाउँलाई कथालाई कहाँनिर कसरी त्यो एसेम्बल गर्ने भन्ने मात्रै हो कि। लगभग एउटै त हो नि, हामी सबै पाहाडबाटै यता तराई सरेको, बाबुआमाबाट पनि सुनिराखेको, पाहाडका कुराहरू सुनेको आफै पनि देखियो होइन। अनि यता र उता कल्चर मिक्स गरे त्यो गर्नै पर्दैन कि, एउटै कल्चर हो। उता पहिले पाहाडमा काल्ना थियो भने यतातिर चाहिँ काल्ना हुँदैन, आली मात्रै हुन्छ, त्यही त भूगोल अनुसार त्यो हो। अनि कथालाई जहाँ लग्यो त्यो लोकेसनमा आर्टिस्ट त्यसरी बस्दाखेरि अटोमेटिक फिट हुन्छ कि।
टिकटकमा त अभिनय नै हुँदैन नि, टिकटकले त परिचय दिने हो मेजर कुरा। अब म चितवनमा बसेको मान्छे जसको लागि काठमाडौँ आएर काम गर्ने एउटा सपना थियो, त्यो मान्छेलाई त्यहाँबाट यहाँसम्म लिएर आइदिने काम टिकटकले गर्यो। त्यसपछिको बाँकी काम मैले आफैले गरेको, स्वयं मैले आफैले गरेको। टिकटकमा त्यस्तो अभिनय पनि हुँदैन, एकदम छोटो क्लिपहरू हुन्छ, अरूले गाइराखेको कुरामा आफूले लिपसिङ दिने हो, म्युजिक भिडियो काइन्ड अफ, अनि अरूले बोलेको डायलगमा आफूले लिपसिङ दिने हो, त्यहाँ आफ्नो आवाज हुँदैन, त्यहाँ आफ्नो इमोसन्स हुँदैन, त्यहाँ आफ्नो अब त्यस्तो धेरै इमोसन्स नै हुँदैन जस्तो लाग्छ मैले बनाउने कन्टेन्ट अनुसार होइन।
कतिपय कुरामा त आफूले पनि अभिनय गर्छ।
अब कतिले चाहिँ आफैले आफ्नो आवाज राखेर एक्टिङ गर्नु होला, उहाँहरूको अभिनय देखियो, तर मैले जुन कन्टेन्ट बनाउँदै आएँ त्यसमा चाहिँ म अभिनयवालामा चाहिँ थिइनँ, तर म चाहिँ गीत सङ्गीततिरबाट बढी भयो। जस्तै म त्यो बेलादेखि नै जब म चितवनमा ल कन्टेन्ट क्रिएसनबाट पनि यो क्षेत्रमा जानु मिल्छ, त्यो बेला नेपालमा भन्दा पनि अझ इन्डियामा बढी थियो कि इन्डियामा चाहिँ कन्टेन्ट क्रिएटरहरूलाई फिल्मको प्रिमियरहरूमा बोलाउने, प्रमोसन गराउने, त्यो भएपछि चिनजान भयो नि त। अब म यस्तो मान्छे जसको सातौँ पुस्तासम्म यताउता अभिनय क्षेत्रबाट, यो कला क्षेत्रबाट कोही पनि नभएको मान्छेलाई त कुन क्षेत्रबाट आउने, कसरी आउने भन्ने आइडिया नै भएन। र मैले त्यो देखेर चाहिँ त्यहाँबाट मैले नेपाली गीत सङ्गीतहरूमा भिडियो बनाउन थालेँ। अनि यहीँ रहनुभएका दाईहरूले मलाई ल मेरो नयाँ काम आएको छ, काम गरिदेऊ बहिनी भनेर आउनु थाल्यो। त्यो गर्दै गर्दै मैले बिस्तारै बिस्तारै आफ्नो हुन्छ नि एकदम सानो सानो पाइला लिएर म यहाँसम्म आइराखेको हो। मलाई ठुलो जिम्मेवारी छ, त्यो म बुझ्छु। तर मैले टिकटकबाट आएँ म, अब म यत्तिकै हुन्छ अथवा मलाई चाहिँ लगभग टिकटकमा चाहिँ फलो गर्ने अडियन्स 7 लाख हुनुहुन्छ भने त्यसरी चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। त्यो त्यसरी भ्रम मैले पालेँ भने त्यो मेरै लागि नराम्रो हो।
हेर्ने दृष्टिकोण परिवर्तन गर्न सक्छु भन्ने चाहिँ लाग्छ
टिकटकबाट आएको भनेर त्यो त अवश्य अब कामले देखाउने हो मेजर कुरा।
कम।
काममा कतिको लगनशील छ, काममा कतिको लागि पर्छ, कामलाई कतिको इमान्दारिताले गर्छ। अब टिकटक बनाउने सबैजना अभिनयमा आउनुपर्छ भन्ने पनि छैन, तर मेरो चाहिँ अभिनयमा आउने रुचि थियो र म टिकटक बनाएको थिएँ, त्यो फरक पर्छ। रमाइलोको लागि टिकटक बनाउने कि एउटा आफ्नो एउटा क्लियर भिजन देखेर मैले चाहिँ यसैलाई बाटो बनाएर लिएर गएँ भने चाहिँ म अलिअलि मान्छे चिन्न सक्छु। अब मलाई नचिन्नु भएको कतिजना दर्शकहरूले त मलाई टिकटकबाट पनि त चिन्नु भएको छ, मेरो ग्रोथहरू पनि देख्नु भएको छ, मलाई कामहरू पनि धेरै म्युजिक भिडियोको सुरु सुरुको कामहरू त टिकटकबाटै आयो। सो त्यसलाई म एकदम राम्रो पोजिटिभ प्लेटफर्म लिन्छु र म टिकटकबाट आएको भनेर म यत्तिकै बसेँ भने चाहिँ त्यहाँ म गलत हुन्छु। तर म टिकटकबाट आएर म यो ठाउँमा आएर यहाँ गर्नुपर्ने मिहिनेत, यहाँ गर्नुपर्ने दुःख, आफूलाई अझै प्रिपेयर गर्नुपर्ने कुराहरू, मैले सिक्नुपर्ने कुराहरू, अभिनयका मैले लिनुपर्ने क्लासहरू, अग्रजहरूबाट मैले सिक्नुपर्ने कुराहरू, त्यो कुरा मैले गरिनँ भने त्यहाँ मेरो कमी कमजोरी हुन्छ।
त्यो मेरो लागि त भनौँ न अभिनय उस्तै नै हो, मलाई त जे चाहिन्छ जस्तो लाग्छ, जुन खालको क्यारेक्टर दिइन्छ। अब तपाईँले अगाडिकै कुरा गरेँ भने पिताम्बरमा मैले यस्तो गरेको भए कस्तो हुन्थ्यो होइन, कस्तो हुन्थ्यो होला, त्यो यतिकै तपाईँहरूको मुखमा हाँसो त्यतिकै देखिन्छ होला भनौँ न, अड देखिन्छ होइन। अनि जे खालको आउँछ त्यही अनुसारले गर्नुपर्छ भन्ने हो होइन। योभन्दा अगाडि अब शान्त त तपाईँले कति फिल्महरू भन्न सक्छु होइन, जुन चाहिँ होइन अति नै शान्त खालका फिल्महरू, रेड सुटकेस भयो होइन, मतलब जे आउँछ मेरो कामै फिल्म गर्नु हो होइन।
तर त्यो कहिलेकाहीँ आउँछ।
मैले लाउड लाउड गर्छु अथवा यो गर्छु भन्ने होइन, जे आउँछ जे विश्वासले मलाई दिनुहुन्छ, मलाई यो होइन मलाई त्यो दे भन्न मैले मिल्दैन होइन। अन्त मलाई यो क्यारेक्टर दिनु न भन्ने मेरो त्यस्तो बानी नै भएन पहिलादेखि, त्यसरी अलिक बडा अड लाग्छ त्यसरी होइन, राम्रो सुनिँदैन नि त होइन। अनि अर्को डिरेक्टरसँग गएर तपाईँले अर्को हिरोलाई भन्नुभएको रहेछ त्यो त मलाई दिनु न प्लिज भन्ने, त्यसरी अलि अड लाग्छ कि जे आफूसँग आयो अनि त्यही खाने हो भनौँ न, जे मलाई खान दियो मैले त्यही खाने हो जस्तो लाग्छ मलाई चाहिँ नि यसमा। अनि अब त्यही क्रममा चाहिँ नि यसमा यस्तो खालको क्यारेक्टर थियो, यसमा मैले लाउड गर्नै मिलेन होइन। अब त्यो हेरेरै हुन्छ, म मेरो हातमा चाहिँ नि त्यस्तो हुँदैन, त्यो उसले नै स्क्रिप्टले नै भन्ने हो भनौँ न, डिरेक्टरले नै भन्ने भनौँ न, स्क्रिप्टले भन्ने हो, जसमा जे लेखिएको हुन्छ त्यही अनुसारले मैले त्यसलाई उ गर्ने हो। ए यसमा त यसरी हुँदैन, यसमा यस्तो चाहिन्छ भन्छ, बिस्तारै बिस्तारै 15-20 दिनमा मैले त्यसलाई ग्रो गर्ने हो, अलिकति लाउड हुँदै जाने हो होइन। अनि अब त्यो शान्त खालको छ भन्दाखेरि यसरी 15-20 दिन मैले यसो हेरेपछि थाहा भइहाल्छ यसमा यस्तो खालको चाहिन्छ, बिस्तारै काम डाउन गर्दै जाने हो, त्यो स्क्रिप्टले नै भन्ने
यो लाउड खालको क्यारेक्टर चाहिँ लुटले बनाएको छवि हो।
हो। किनभने यस्तो थियो, त्यो चाहिएको थियो, किनभने मैले अगाडि तपाईँले विचार गर्नु भने कागबेनी भन्ने मैले फिल्म गरेँ होइन, त्यसमा चाहिँ यो पनि कुनै अभिनय हो भन्ने कुरा डकुमेन्ट्रीमा राखियो भनौँ न, लगभग लगभग तपाईँले सबैलाई थाहा छ होइन। मैले एउटा फिल्म गरेँ भनेर म मक्ख पर्थेँ, तिमीले फिल्म गरेको कि डकुमेन्ट्री गरेको भनेर भन्थेँ होइन, त्यसलाई डकुमेन्ट्री भन न भाइ भनेर भन्थेँ होइन। त्यसपछि ए डकुमेन्ट्री नै रहेछ भनेर मैले त्यो अनुसारले लिएँ होइन। र मलाई थाहा भयो कि यो अहिले समय मलाई त्यो बेला पनि त्यो बेला त्यस्तो फिल भएको थिएन, मलाई त्यस्तै खालकै अभिनयहरू खुब मन पर्थ्यो होइन। तर मैले नेपालको अब परिवेश मैले हेर्न थालेँ त्यसपछि होइन, कि के खालको मान्छेलाई चाहिने रहेछ, कस्तो खालका क्यारेक्टर हिट भएको रहेछ नि त पहिला होइन, राते काइँला यस्ता यस्ता खालको मान्छेहरू अहिलेसम्म याद गर्ने त्यही नै रहेछ। यत्रो फिल्महरू यत्रो भयो होइन, जो लाउड थिए, जो राजेश दाई है मनु त्यस्तो पाराको थियो, त्यस्तो चाहिँ नि मान्छेलाई एकदम याद हुने रहेछ। त्योभन्दा बाहेक जो शान्त छन् तिनीहरू त पुरा क्लियरै रहेछन्, तिनीहरू वास आउटै जस्तो रहेछन् कि होइन। अनि यसरी हेर्दाखेरि मैले अनि निश्चल आयो होइन, निश्चलसँग कुरा हुँदाखेरि निश्चलले दाइ एकदमै शान्त खालको क्यारेक्टर छ यो, एकदम कपाल चिटिक्क कोर्ने, एकदमै तेल लगाउने होइन, त्यो तेल लगाएर एकदम कपडाहरू चिटिक्क लगाएर सिम्पल बस्ने खालको क्यारेक्टर थियो भनेर उसले मलाई यसरी आएपछि अनि मैले त यस्तो क्यारेक्टर गर्न मलाई इच्छा हो, त्यही भएर मैले कागबेनीमा पनि त्यस्तै गरेको, एकदम त्यस्तो खालको थियो नि त, मलाई त्यस्तै मन पर्थ्यो। तर मलाई थाहा छ मलाई मन परेर हुँदैन, मान्छेहरूले अर्कै केही चाहिरहेछन् अहिलेको समयमा, त्यस्तै खालको, पहिलाको भन्दा धेरै फरक होइन, त्यस्तै खालको तर अलिकति अझ रियल, बुझ्नुभयो नि, लाउड तर अझ रियल के, अझ साँच्चीकै जस्तो त्यस्तो खोजिरहेको जस्तो लाग्यो। त्यसकारण मैले कपाल चिपिएको पनि पारिनँ, मलाई अझ जिङ्ग्रिङ्ग बनाइदिएँ होइन, जिउ पनि अलिकति अलिअलि चाहिन्छ यसमा भनेर जिउ पनि बनाएँ।
अनि आफ्नो भाषा बोलीलाई पनि जुन तपाईँले लाउड भन्नुहुन्छ नि, अझ त्यसलाई अझ कोसिस गरेर, म त्यस्तो खासमा होइन मान्छे त त्यस्तो होइन, त्यो गर्नलाई म धेरै कोसिस गर्नु पऱ्यो। 3 महिना 3.5 महिना पाएँ मैले, त्यसमा प्र्याक्टिस गरेँ, त्यो मान्छेलाई मन परिदियो कि भनौँ न, समयको कुरा हो। मान्छेले होइन त्यस्तो खालको धेरै हिट हुने त्यस्तो खालको रहेछ कि जो शान्त हुन्छ तिनीहरूको के नबोल्नेको पिठै बिक्दैन भन्ने यस्तो टाइपको फिल त्यो आएको होइन। तर सबैमा त्यस्तो गर्नुपर्छ भन्ने थिएन। अब त्यो डिसिजन राइट थियो कि रङ थियो तपाईँले आफैले मलाई भन्न सक्नुहुन्छ नि त होइन, त्यो त पक्कै राइट थियो होला। र त्यस्तै अब अगाडिका फिल्महरूमा पनि हेर्ने हो भने जसमा चाहिन्थ्यो त्यसमा लाउड मैले गर्ने दुवै सक्छु। तपाईँले मलाई केमा हेर्न चाहनुहुन्छ अथवा डिरेक्टरले मलाई केमा विश्वास गर्छ भन्ने कुरा हो होइन। नसक्ने त केही कुरै छैन जस्तो लाग्छ, जे पनि सकिन्छ होइन गर्नु।
होइन, म त सौगातले भने जस्तै अब म त गुरु नै मान्छे, यसो सुनिराख्दाखेरि पनि आहा मलाई पनि यस्तो यस्तो क्यारेक्टर गर्नु मन लाग्यो अब भन्ने भइरहेको छ क्या होइन, उसले भनिराख्दाखेरि। अब हास्य पात्र गर्छु भनेर त कसले गर्छ र होइन, एउटा राम्रो कलाकारी त आफ्नो देखियोस् होइन, यो काम राम्रो छ भनेर भनोस् भन्ने हो। अब फिल्म चाहिँ दामी हिट भएर तर हास्य पात्र चाहिँ हास्य पात्रमा सीमित भइदियो भने त्यो पनि मेरो लागि त नराम्रै हुनेछ, किनभने म आफूलाई अझ आफ्नो परिधिहरू बढाउन खोजिरहेको छु, कलाकारिता क्षेत्रमा अझ राम्रो गर्न खोजिरहेको छु। तर तपाईँले भने जस्तै 2 रुपियाँ पनि out and out comical film थियो, त्यहाँ पनि एउटा कमिकल जनरको फिल्म भएको भएर निश्चल र म दुईजनै कमेडी नै गरिरहेको थियौँ। यो चलचित्रमा आइसकेपछि चाहिँ मेरो क्यारेक्टर अलिकति इन्क्लाइन टुवर्ड्स कमेडी या कमिक उसको क्यारेक्टर छ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अब सायद तपाईँले भने जस्तै, अब तपाईँले भनेपछि मलाई डर पनि लाग्न थाल्यो, कतै त्यो परिभाषा त्यतिमै सीमित भइदिएला भन्ने डर पनि छ। तर म चाहिँ योभन्दा अझै केही गर्न चाहन्छु। हाम्रो डिरेक्टरले अर्को फिल्ममा केही दिनुहुन्छ होला नेक्स्टमा, अरू केही रमाइलो दिनुहुन्छ होला।
भर्सटाइल।
बिचमा कवीर सिंह बन्न खोज्नु भएको थियो भन्ने सुनिरहेको थिएँ मैले, त्यस्तो
कवीर सिंह भन्ने फिल्मको राइट्स चाहिँ हाम्रो साथी र हामी मिलेर लिएका थियौँ, साथीहरू मिलेर अफिसियल राइट्स नै लिएका थियौँ। त्यसको लागि हामीले अडिसन्स पनि गऱ्यौँ, तर बिचमा कोभिड र यो सबै चिज आइसकेपछि एन्टायर सिनारियो नै चेन्ज भयो होइन। त्यो सिनारीहरू चेन्ज भइसकेपछिको मान्छे हामीले अर्जुन रेड्डीको खास रिमेक राइट्स लिएको हो, तर कवीर सिंह आइसकेपछि त अब सबैले हेरिसकेका भएर पनि हामीले त्यो प्रोजेक्टलाई होल्ड गर्दै।
तपाईँलाई परिवारबाट पनि दबाब थियो अरे नि त नगर्नु भनेर, तपाईँलाई परिवारबाट पनि दबाब थियो अरे त्यो नगर्नु।
हजुर, मैले प्रड्युस गर्न लागेको थिएँ त्यो, मैले खेल्न लागेको भनेको ममा त्यति ठुलो कन्फिडेन्ट पनि छैन।
तपाईँलाई ए हो,
मैले चाहिँ म पार्ट अफ प्रड्युसर थिएँ त्यसमा चाहिँ।
लिड कास्ट नै तपाईँ हुनुहुन्थ्यो अरे भन्ने।
हजुर होइन, लिड कास्टको लागि यसको डिरेक्सन नै विशाल सापकोटाले गर्दै थियो। विशाल सापकोटाले अडिसन्स त्यहाँ एभरेस्ट एकाडेमीमा अडिसन्स पनि, ओपन अडिसन्स पनि गरेको, 3 दिन अडिसन्स पनि लिएको। त्यसबाट राम्रो राम्रो मान्छेहरू पनि नाम आएको थियो। यो अडिसनबाट हामीले सोचेको जस्तो नयाँ अनुहार आएन भने फेरि पुरानै अनुहार मध्येका कसैसँग चाहिँ अप्रोच गर्नुपर्छ भन्ने कुराहरू पनि भएको थियो, तर त्यो पछि चाहिँ हुन पाएन त्यो।